नमस्ते। आज हामी एउटा यस्तो जिल्लाको कथामा डुब्नेछौँ जहाँ एकातिर पाटेबाघको रोमाञ्चक गर्जन सुनिन्छ भने अर्कोतिर कर्णाली नदीको विनाशकारी बाढीको डरले सधैँ सताइरहन्छ। हो, हामी कुरा गर्दैछौँ बर्दियाको। यो एउटा प्रचुरता र चुनौतीको अनौठो सङ्गम हो। ल, सुरुवातमा एउटा महत्त्वपूर्ण तथ्य हेरौँ है त। तराईको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज। आखिर यसको मतलब के हो त? सोच्नुस् त, यसको सीधा अर्थ हो यो ठाउँ नेपालको जैविक विविधताको मुटु हो। दुर्लभ वन्यजन्तुहरूका लागि योभन्दा ठूलो र सुरक्षित आश्रयस्थल सायदै कतै होला। अब अलि गहिराईमा जाउँ र बर्दियालाई नजिकबाट चिनौँ। वास्तवमा यो जिल्ला के हो र नेपालको नक्सामा यसको यति धेरै महत्त्व किन छ? भनेपछि यो कुरा स्पष्ट छ, बर्दिया भनेको नक्सामा देखिने एउटा सानो ठाउँ मात्रै होइन, यो त एउटा जीवन्त ठाउँ हो जहाँ उर्वर भूमि, घना जंगलका वन्यजन्तु र भारतसँगको महत्त्वपूर्ण सिमाना, यी सबै कुरा एकै ठाउँमा भेटिन्छन्। अब अलि भित्र पसेर हेरौँ। बर्दियालाई बनाउने आधारभूत कुराहरू के के हुन्? मतलब यहाँको जमिन कस्तो छ, कस्ता मानिसहरू बस्छन् र उनीहरूको जीवन कसरी चल्छ? यो नक्साले बर्दियाको रणनीतिक महत्त्वलाई छर्लङ्ग पार्छ। हेर्नुहोस् त, पूर्वमा बाँके, पश्चिममा कैलाली अनि उत्तरमा सुर्खेत। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यसको दक्षिणतर्फ भारतसँग सिमाना जोडिएको छ। हो, यही भौगोलिक अवस्थितिले गर्दा बर्दिया व्यापार र वन्यजन्तुको आवाजावत दुवैको लागि एउटा प्रमुख गेटवे बन्न पुगेको छ। यहाँको जनसङ्ख्या 4.5 लाखभन्दा बढी छ। अब यति ठूलो जनसङ्ख्याले एउटा जीवन्त र चलायमान समाज त बनाउँछ नै, तर यसको अर्को पाटो पनि छ। यसले प्रकृति र मानिसबीच स्रोत साधनको लागि एउटा प्रतिस्पर्धा पनि खडा गर्छ। यो विषयमा हामी पछि फेरि कुरा गर्नेछौँ। अब कुरा गरौँ यहाँको सामाजिक बनोटको, जुन एकदमै रोचक छ। यहाँको सबैभन्दा ठूलो समुदाय हो थारू समुदाय। वास्तवमा भन्नुपर्दा थारू समुदाय नै बर्दियाको आत्मा हो। उनीहरूको कला, संस्कृति र प्रकृतिसँगको त्यो गहिरो नाता हो, त्यसैले नै बर्दियाको खास पहिचान बनेको छ। त्यसो भए यहाँका मानिसहरूको गुजारा कसरी चल्छ त? बर्दियाको अर्थतन्त्र पुरै यहाँको माटोसँग जोडिएको छ भन्दा फरक पर्दैन। खेतमा फल्ने धान, गहुँ, मकै होस् वा जंगल र वन्यजन्तु हेर्न आउने पर्यटक, सबै कुराको स्रोत यही भूमि नै हो। सीमापार व्यापारले पनि यसमा ठूलो भूमिका खेल्छ। ल, अब कुरा गरौँ बर्दियाको त्यो सम्पत्तिको जसले यसलाई राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमै चिनाएको छ। हो, त्यो हो यहाँको प्रकृति, यहाँको जंगल र वन्यजन्तु। आखिर त्यस्तो के छ यहाँ जसले यो ठाउँलाई यति धेरै विशेष बनाउँछ? यो हेर्नुहोस् त, यो कुनै सामान्य जंगलको सूची होइन। यो त पाटे बाघ, एक सिंगे गैंडा, जंगली हात्ती जस्ता दुर्लभ र शानदार जीवहरूको घर हो। यी जीवहरूलाई सुरक्षित राख्नु नै बर्दियाको सबैभन्दा ठूलो जिम्मेवारी र विश्वव्यापी महत्व पनि हो। अनि यही अनुपम प्रकृति र जीवन्त संस्कृतिले पर्यटनको लागि अथाह सम्भावनाको ढोका खोलेको छ। कल्पना गरौँ त, गिरुवा नदीको छालमा राफ्टिङ गर्ने, घना जंगलमा सफारी गर्दा बाघ देख्न पाइने अनि साँझमा थारू होमस्टेमा बसेर स्थानीय संस्कृतिमा रमाउने। यो साँच्चै एउटा अद्भुत अनुभव हुन सक्छ। अहिलेसम्म हामीले प्रकृतिको उपहारको कुरा गर्यौं, तर कथाको अर्को पाटो पनि छ। बर्दियामा प्रकृति जति उदार छ त्यति नै कठोर पनि। अब सिक्काको यही अर्को पाटोलाई हेरौँ, प्रकृतिले दिएका चुनौतीहरू। यो तुलनाले बर्दियाको सबैभन्दा ठूलो दुविधालाई एकदमै प्रष्ट पार्छ। हेर्नुहोस् त, एकातिर कर्णाली नदी छ जसले सिँचाइ दिन्छ, ऱ्याफ्टिङको मजा दिन्छ, तर त्यही नदीले हरेक वर्ष बाढीको विनाश पनि ल्याउँछ। त्यसैगरी बाघ र हात्तीले पर्यटक तान्छन्, तर तिनै जनावरले स्थानीय बासिन्दासँग द्वन्द्व पनि निम्त्याउँछन्। मतलब जुन कुरा वरदान हो त्यही कुरा अभिशाप पनि बन्न पुग्छ। त्यसो भए यो वरदान र अभिशापको द्वन्द्वबीच बर्दियाको भविष्य कता जाला? के होला त अब अगाडिको बाटो? यो भनाइले एउटा ठूलो आशा देखाउँछ। यसले के भन्छ भने बर्दियाको भविष्य पहिल्यै नै लेखिएको छैन। यदि सही योजना बनाउने हो र राम्रो नेतृत्व पाउने हो भने यही जिल्ला लुम्बिनी प्रदेशकै लागि एउटा उदाहरणीय, एउटा नमुना जिल्ला बन्न सक्ने क्षमता राख्छ। र अन्तमा हामी यही एउटा महत्त्वपूर्ण प्रश्नमा आएर टुङ्गिन्छौँ के बर्दियाले आफूसँग भएको यो विशाल प्राकृतिक अवसर र त्यसैसँग जोडिएर आउने गम्भीर चुनौतीहरूबीच एउटा सफल सन्तुलन कायम गर्न सक्ला त?
हो, यही प्रश्नको उत्तरमा नै बर्दियाको समग्र भविष्य लुकेको छ।